बरु छेपारोले त्यति छिटो रङ फेर्दैन होला जति छिटो नेपालका नेताहरूले आफ्नो बोली फेरेका छन्। नेताहरूले कुन बेला के बोल्छन्, कोसँग मिल्छन् अनि कस्तो रङ फेर्छन् त्यसको कुनै टुङ्गो छैन। जसरी रवि लामिछाने गृहमन्त्री हुँदा प्रधानमन्त्री नरहेका एमाले अध्यक्ष केपी शर्मा ओली उनका दौतरी थिए। रविमाथि सहकारी ठगीको आरोप लाग्दा ओलीले नै ढाल बनेर उनको बचाउ गर्थे। तर जब ओली प्रधानमन्त्री बने अनि रवि गृहमन्त्री रहेनन्, त्यसयता भने ओलीले रविलाई एउटा आँखाले पनि देखिसहँदैनन्। केवल ओली वा उनको पार्टी एमाले मात्र होइन, पहिल्यैबाट रविको खेदो खन्दै आएको काङ्ग्रेस त झन् रविलाई फुटेको आँखाले पनि देख्न सक्दैन। यिनै दुई दलले एकोहोरो खेदेका कारण रवि सहकारीको आरोपमा जेल चलान भएका छन्। तर अहिलेसम्म पनि रविले सहकारी ठगेका हुन् भनेर प्रमाणित चाहिँ भइसकेको छैन। तथापि रविलाई सहकारी ठगको बिल्ला भिराउन काङ्ग्रेस र एमाले कुनै कसर बाँकी राखेका छैनन्। उनीहरू जसरी पनि रविलाई गलाउने अनि सहकारी ठग साबित गराएर थुन्न चाहन्छन्। यहीबीच अदालतमा पनि रविको बन्दी प्रत्यक्षीकरण निवेदन कहिले हेर्न नमिल्ने, कहिले हेर्न नभ्याइने अनि कहिले स्थगित हुँदै आएको छ। 6 पटकसम्म हेर्न नमिल्ने भएको रविलाई गैरकानुनी रूपमा थुनामा राखिएको दाबीसहित परेको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि बुधबार सुनवाई हुने लगभग तय थियो, तर सुनवाई स्थगित भयो। अघिल्लो दिनको सुनवाईपछि न्यायाधीश डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले बुधबारका लागि निवेदनलाई निरन्तर सुनवाई गर्ने भनी हेर्दा हेर्दैमा राखेको थियो, तर बुधबार निवेदनको सुनवाई नै स्थगित भयो। यति मात्र होइन, सुनवाई स्थगित गरी अर्को मिति समेत तोकिएको छैन। यस्तोमा अब रविको बन्दी प्रत्यक्षीकरणको निवेदन अल्झियो भने जिल्लाको फैसला कुर्न सक्ने अनि रविलाई छाड्न आदेश दिन सक्ने दुवै सम्भावना छ। उच्च अदालत तुलसीपुर बुटवल इजलासको थुन्चेक आदेश विरुद्ध दायर पुनरावेदन निवेदन र रविकी पत्नी निकिता पौडेलले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटको एकैसाथ सुनवाईको आशा पनि बाँकी छ, जसमा रवि छुट्ने संकेतदेखि निकिताको अन्तिम आशा सर्वोच्चबाट पूरा हुने सम्भावना पनि देखिन्छ। तर रुपन्देहीबाट रवि छुटे भने पनि रविलाई फेरि थुन्न पोखरामा अर्को मुद्दा रेडी पारिएको छ। यसका लागि ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवादेखि महामन्त्री गगन थापासम्म लागि परेको आरोप छ। तथापि जेलमा भएका रवि अहिले मौन छन्। हुन त जेलबाट रविले गर्न सक्ने पनि केही छैन, तर जसरी रविको पार्टी रासोपा मौन बसेको छ यसले चाहिँ धेरैलाई अचम्भित तुल्याएको छ। आफ्ना पार्टी सभापति पक्राउ पर्दा ओठ तालु सुकाएर आन्दोलन गर्ने रासोपा अहिले यसरी चुप छ कि मानौ केही भएकै छैन। तथापि यो मौनतालाई कमजोर आँक्न भने मिल्दैन, किनभने जेलका रवि अनि रासोपाले रवि छुटाउन पक्कै केही नयाँ प्लान गर्दैछन् भन्ने धेरैको शङ्का छ। ओली सरकारले पेलेपछि रवि शान्त बसेको लक काट्नेहरू पनि छन्। तथापि लामो समयसम्म रवि र रासोपा शान्त हुनु कतै तुफानी आँधी अघिको सुनसान जस्तो त होइन भन्ने पनि आशंका छ। यता रवि केही गरी रुपन्देहीबाट छुटे भने पनि पोखरामा उनलाई अर्को मुद्दा लगाउने तयारी छ। तर अब रविले सम्भव भएसम्मका हरेक दाउपेच अपनाएर सहकारी ठगीको आरोपबाट मुक्त हुन खोजिरहेको स्रोत बताउँछ। रवि जसरी पनि संसद छिर्न चाहन्छन्, तर ओली र देउवा रविलाई अहिले नै संसद छिर्न दिने मुडमा छैनन्। यसलाई अहिले चुपचाप सहिरहेका रविले कुन बेला कसरी यसको जवाब फर्काउने हुन् त्यसको चाहिँ कुनै टुङ्गो छैन, किनभने अहिले रवि पहिले जस्तो कमजोर छैनन्। न त उनको क्रेज घटेको छ, न उनले सबै प्रहार सहजै स्वीकार्ने संकेत गरेका छन्। अनि सर्वोच्चबाट रविको पक्षमा आदेश आयो भने त रविले अहिले उनको पछि लाग्ने दल र नेतालाई त्यत्तिकै छाड्लान् भन्ने सम्भावना छैन। यसले पनि सत्तामा रविको डर कायमै छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।